जय श्री हरि, ओम नमः शिवाय, हर हर महादेव, जय बम बम भोले। श्रावण महिनाको 5 गते सोमबारे अौँसी परेको छ। यस दिन हामीले के गर्ने के नगर्ने त? हाम्रो मन ज्यादा चञ्चल भइरहेको छ, भाग्योन्नतिमा बाधा भइरहेको छ, सुख शान्ति समृद्धि स्थिर रहोस् र सुख शान्ति समृद्धि हामीलाई प्राप्ति होस् भन्नका लागि हामीले के काम गर्ने त? यस दिनमा के उपाय गर्ने त? कति कर्म गर्दाखेरि पनि हामीलाई फल प्राप्ति भइरहेको छैन भने उपायले काम गर्न सक्छ। त्यसैले यस दिन सोमबारे औँसीका दिनमा एउटा मात्र हामीले काम गर्न सके हजारौँ गाई दान गरेको पुण्य फल हामीलाई प्राप्ति हुन्छ। यो मैले आफ्नो तर्फबाट बताएको होइन, साक्षात् शास्त्रले भनेको कुरा हजुरहरूका समक्षमा राखिरहेको छु। जाह्नवी स्नान मात्रेण गोसहस्र फलं लभेत् अमावा सोमबारेण रविवारेण सप्तमी भनिन्छ। सोमबारका दिनमा अमावस्या पर्यो, औँसी पर्यो, औँसीका दिनमा सोमबार पर्यो भने यो एकदमै महासंयोग हो। त्यसमा पनि यसपालि त श्रावण महिनामा भगवान भोले बाबालाई प्रसन्न गराउन चाहिँ हामीले विविध उपायहरू गरिरहेको अवस्थामा एकदमै महासंयोग परिरहेको अवस्था, श्रावणमा तीमाथि सोमबारका दिनमा अमावस्या परिरहेको अवस्था छ। हामीले पितृहरूलाई पनि प्रसन्न बनाउन सक्छौँ, यानि कि हामीमा पितृदोषहरू छन् भने पनि हामीले केही उपायहरू गर्न सक्छौँ यस दिनमा। र विशेषतः हाम्रो मनलाई नियन्त्रण गर्नका लागि सोमबार चाहिँ चन्द्रमाको दिन भएका कारणले गर्दा र भगवान भोले बाबाको जटामा साक्षात् चन्द्र देवता रहनुभएको छ। हजुरहरूले फोटाउँदी पनि देखिराख्नु भएको छ र उहाँको महिमामा पनि यी सम्पूर्ण कुराहरू वर्णनहरू सुन्दै आइराख्नु भएको छ। चन्द्रमा मनको प्रतीक र सूर्य मस्तिष्कको प्रतीक हो। सूर्य हाम्रो बिग्रियो भने नि हामी अलिकति यो मानसिक रूपमा कमजोर हुन थाल्दछौँ। हाम्रो चन्द्रमा बिग्रियो भने मन ज्यादा चञ्चल हुन्छ। त्यसैले हामीले यस दिनमा गरेको एक उपायले हाम्रो भाग्य परिवर्तन हुन सक्छ, भाग्यमा वृद्धि हुन सक्छ। पूर्ण रूपमा भिडियो हेर्ने प्रयास गर्नुहोला, केही न केही लाभ अवश्य पनि प्राप्त गर्न सक्नुहुनेछ। कर्म गर्दै जाँदा ठक्कर खाँदै गइयो, केही गर्दा हामी अगाडि बढ्न सकिएन भने विविध उपायहरू हामीले गर्नै पर्ने हुन्छ। र हामीले हाम्रा विभिन्न पापहरूलाई कटाउनका लागि विविध व्रत पर्वहरूमा विभिन्न उपायहरू पनि गर्दै जानुपर्ने हुन्छ। हामीले विभिन्न आफ्नो व्यवहार निभाउँदाखेरिको अवस्थामा कायिक, मानसिक हैन, विभिन्न चाहिँ वाचिक विभिन्न पापहरू हामीले गरिरहेका हुन्छौँ जान अन्जानमा। यी सम्पूर्ण दोषहरूबाट निवृत्तिका लागि हामीले विभिन्न व्रत पर्वहरूमा विभिन्न उपायहरू गर्दै गइयो भने नि, जसरी एउटा मोबाइलमा चाहिँ भाइरस भरियो भने त्यो एकदमै ह्याङ हुन्छ, एउटा कम्प्युटर ल्यापटपमा भाइरस भरियो भने एकदमै ह्याङ हुन्छ र त्यसलाई साफ गर्नका लागि एन्टिभाइरस लाउनु पर्ने हुन्छ। त्यस्तै हो, यी व्रत पर्वहरूमा हामीले विभिन्न उपायहरू गर्नु भनेको चाहिँ हाम्रो यो जीवन ह्याङ भइरहेको छ, हाम्रो दिमाग ह्याङ भइरहेको छ, यो हाम्रो मन ह्याङ भइरहेको छ, कहीँ केही सोच्न सकिरहेको छैन, जता जाँदाखेरि पनि ठक्कर खाइरहेको छ भने त्यसलाई क्लिन बनाउनका लागि, त्यसलाई हटाउनका लागि चाहिँ यी व्रत पर्वहरू भए र दैनिक हामीले गर्ने भगवानका पूजाहरू भए र दैनिक हामीले जप्ने भगवानका मन्त्रहरू भए, यी चाहिँ हाम्रा लागि एन्टिभाइरस हुन् कि हाम्रो जीवनलाई चाहिँ सहज मार्गमा लानका लागि हामीले अवश्य पनि यी सम्पूर्ण कुराहरूलाई अगाडि बढाउनु पर्ने हुन्छ। त्यसै कारणले गर्दा विशेष सोमवती अमावस्याका सम्पूर्ण कृत्यहरू चाहिँ भगवान शिवजीलाई अर्पण गर्नुपर्छ भनेर पनि भनिएको छ। हाम्रो सनातन धर्ममा चाहिँ विशेष ग्रन्थहरूमा सोमबारका दिनमा चाहिँ अमावस्या तिथिको धेरै ठुलो संयोग मानिन्छ र यो चाहिँ भाग्यले मात्रै हामीले प्राप्त गर्न सक्दछौँ। यो चाहिँ महाभारत कालमा चाहिँ विशिष्ट पात्रहरू 5 पाण्डवहरू हुनुहुन्थ्यो, उहाँहरूको जीवनकालभरि सोमवती अमावस्या प्राप्त नभएको, यानि कि उहाँहरूले सोमवती अमावस्या प्राप्त गर्न नसक्नु भएको प्रसङ्गहरू उल्लेखनीय छ। त्यसैले हामी त अत्यन्त भाग्यमानी छौँ। अब यसपालि त झन् तीन तीनवटा सोमबारे औँसी परेको छ। कहिले कहिले परेको छ त भन्दा पहिलो चाहिँ श्रावण महिनाको 5 गते भयो, दोस्रो मङ्सिरको 29 गते भयो र अर्को चाहिँ चैत्र महिनाको 30 गते। यो चाहिँ वर्षमा एकपल्ट, दुईपल्ट र कोही कोही बेला तीनपल्ट हो त्यसरी पनि पर्ने गर्दछ। यो चाहिँ एकदमै दुर्लभ हो हाम्रा लागि। अब निर्णय सिन्धु ग्रन्थ आदिमा महर्षि उनै वेदव्यासजीका वचन अनुसार चाहिँ आजको दिनमा हामीले मौन रहन सकियो र मौन रहेर स्नान गर्न सकियो भने, पहिलो कुरा दिनभरि मौन रहनु भन्ने कुरा होइन, तर हामीले चाहिँ स्नानको कुरा आएको छ नि त अघि नै, होइन? हामीले एउटै मात्रै काम, एउटै मात्रै देश विदेशमा जहाँ छौँ, परदेशमा छौँ, केही गर्न सकिएन भने हामीले मौन रहेर बिहान प्रातःकालमा ब्रह्म मुहुर्तमा उठ्ने, नबोलिकन चाहिँ उठेर नजिकमा गङ्गा छन् भने गङ्गामा, छैनन् भने तलाउ नदी आदि कहीँ छ भने त्यहाँ, यदि त्यो पनि छैन, असम्भव छ, हाम्रो शरीरले भ्याएन भने कति सजिलो छ, हामीले हर हर गङ्गे हर हर गङ्गे हाम्रै घरलाई, घरको जललाई हामीले गङ्गाजल बनाउन पनि सक्छौँ नि। त्यो त हाम्रो मन पवित्र हुनु पर्यो, भक्तिभाव र श्रद्धा हुनु पर्यो हामीमा, त्यो हुनुपर्ने हुन्छ। विशेषतः हामीले घरमा नै पनि स्नान गर्न सक्दछौँ। गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु। सम्पूर्ण तीर्थ नदीहरू, सम्पूर्ण गङ्गा माई भगवतीहरू तपाईँहरू यहाँ आएर बसिदिनुहोस्, मेरो नजिकमा आइदिनुहोस्, म स्नान गर्दैछु भनेर प्रणाम गरेर गङ्गा आदिलाई सम्झिने, हर हर गङ्गे बिहान यो जप्दै जप्दै हजुरले स्नान गर्नुभयो, मौन अरू कोहीसँग नबोलिकन गएर धारामा अथवा आफूले स्नान गर्ने ठाउँमा भने हजारौँ गोदान गरेको पुण्यफल हामीलाई प्राप्ति हुन्छ भनेर शास्त्रले भने। त्यसैले हजुरको मन चञ्चल भइरहेको छ भने त यो काम अवश्य पनि गर्ने प्रयास गर्नुहोला। बिहानै तपाईँहरूको मन स्थिर हुन सक्छ, मस्तिष्कले काम गर्न सक्छ। र अब श्रावण महिनाको पहिलो सोमबार परेका कारणले गर्दा भगवान भोले बाबाको असीम कृपा हामीलाई प्राप्ति होस् भन्नका लागि हजुरहरूले व्रत लिँदै हुनुहुन्छ। यो त अति राम्रो, अति उत्तमको कुरा भयो। अब व्रत लिन नसके तापनि यस दिनमा हामीले चाहिँ शुद्ध दुध हजुरहरूकोमा चाहिँ उपलब्ध छ भने त्यहाँ हजुरहरूले तिल मिसाउनु होला। तिल मिसाएर चाहिँ हजुरहरूले भगवान भोले बाबाको पूजन पहिले अगाडि गर्नुपर्ने हुन्छ। हामीले पूजन विधि ल्याइसकेका छौँ धर्म मार्ग युट्युब च्यानलमा, त्यहाँ गएर हजुरहरूले हेर्न सक्नुहुनेछ। त्यसको लिङ्क हामी डिस्क्रिप्सनमा राखिदिनेछौँ, त्यहाँबाट हजुरहरूले पुरा विधि हेर्न सक्नुहुनेछ। भगवान भोले बाबाको पूजन गर्दा हामीले निधारमा चन्दन, गलामा रुद्राक्षको माला लगायौँ भने हाम्रा लागि अति उत्तम र शास्त्रसम्मत यो पूजा हुन्छ र हामीलाई फल पूर्ण प्राप्ति हुन्छ भन्ने कुराहरू हामीले अगाडि गरिसकेका छौँ। यसरी विधिवत हजुरहरूले भगवान भोले बाबाको पूजन गर्न सक्नुहुन्छ। यदि त्यो सकिएन पुरै पूजन गर्न भने पनि भगवान भोले बाबाका अगाडि गएर, मन्दिर नजिक छ भने मन्दिरमा गएर, अहिलेको समयअनुसार हामीले विचार गरेर अगाडि बढ्नुपर्ने हुन्छ। अब मन्दिर जान सक्ने अवस्था छ भने जाने, छैन भने घरमै पनि हामीले भगवान भोले बाबाको उपासना गर्न सक्दछौँ। भगवान भोले बाबालाई हजुरहरूले स्थापना गर्न सक्नुहुनेछ। शिवलिङ्ग हजुरहरूले कुनै पनि बार किनेर ल्याउन सक्नुहुनेछ र त्यसलाई चाहिँ हजुरहरूले दुधमा दहीमा डुबाएर राखेर भोलिपल्ट चाहिँ त्यसलाई मजाले पुसेर गङ्गाजलले स्नान गराएर चाहिँ सोमबारका दिनमा हजुरहरूले स्थापना गर्नुभयो भने अति राम्रो हुन्छ। र भगवान भोले बाबाको विधिवत पूजन गरेर हजुरहरूले शुद्ध काँचो दुधमा चाहिँ तिल मिसाएर अभिषेक गरिदिनुहोस् अवश्य। र हजुरहरूसँग चाहिँ शमीको पत्ता उपलब्ध छ भने शमीको पत्ता, बिल्वपत्र छ भने बिल्वपत्र हजुरहरूले अर्पण गर्नुहोस्। भगवान भोले बाबालाई भस्म लगाइदिनुहोस्, आफूले पनि भस्म धारण गर्नुहोस्। आहा, कति राम्रो हुन्छ। अवश्य पनि भोले भण्डारीले हामीलाई कृपा गर्नुहुनेछ र हाम्रा सम्पूर्ण कामनाहरू परिपूर्ण हुन्छ। हजुरहरूले के कामनाले चाहिँ पूजन गर्दै हुनुहुन्छ? सन्तान प्राप्तिका लागि पूजन गर्दै हुनुहुन्छ, घरमा सुख र शान्ति बढेर जाओस् भन्नका लागि चाहिँ भगवान भोले बाबासँग वरदान माग्दै हुनुहुन्छ। जे मागे पनि भगवान भोले भण्डारीले हजुरहरूलाई दिनु नै हुनेछ। तर हामी अलिकति झुक्न जान्नु पर्यो, हामी अलिकति भक्तिभावका साथमा लाग्न जान्नु पर्यो। यसरी हामीले भगवान भोले बाबाको पूजन गर्नुपर्ने हुन्छ पहिलो सोमबार। अब यो पहिलो सोमबार रहेको छ श्रावण महिनाको सौर मास अनुसार। अब अर्को हामीले के गर्न सक्दछौँ त भन्दा, अब हामीमा शनि दोष छ भने शनिको दोषहरू पनि न्यूनीकरण भएर जान्छ। के गर्ने त भन्दा हजुरहरूको नजिकै पिपलको बोट छ भने पिपलको बोटमा चाहिँ हजुरहरूले 108 परिक्रमा गर्ने प्रयास गर्नुहोला। सकिएन भने 54, सकिएन भने 27, त्यो पनि सकिएन भने 11 पल्ट। र हजुरहरूले मसिना खालका केही फलहरू लिएर जानुहोला र यो एकदमै हजुरहरूले गर्न सक्नुहुनेछ। सोमबारे औँसीका दिनमा यो त एकदमै हाम्रो लागि धेरै पुण्य फलदायक हुन्छ र हजुरहरूको कामना पनि पूर्ण हुन सक्छ। हजुरहरूले पिपलको परिक्रमा गर्दै दाहिने परिक्रमा गर्नुपर्ने हुन्छ। परिक्रमा गर्दै एक परिक्रमा सकिँदा एउटा फल कुनै पनि ठाउँमा एउटा पात्र ओछ्याएर राख्नुहोस्, पात्र राखेर राख्नुहोस् र एउटा फल एक परिक्रमा सकेर त्यसमा राख्नुहोस्।
फेरि अर्कोचोटि घुम्नुहोस्, फेरि एउटा फल राख्नुहोस्। त्यसरी गरेर हजुरहरूले मैले भनिहालेँ, सकिन्छ 108, सकिँदैन 54, त्यो पनि सकिएन 27, त्यो पनि सकिएन 11 पल्ट हजुरहरूले गर्नुहोस्। र हजुरहरूले त्यो फललाई चाहिँ कुनै पनि गरिब दीन दुखी आदिलाई दान दिनुहोस्, केही रुपियाँ पैसाहरू राखेर अथवा केही वस्तुहरू अरू पनि थप्न सक्नुहुनेछ। विविध सामग्री स्नान दानका लागि औँसी भनिन्छ। अब यस दिनमा चाहिँ हामीले गरेका दानहरू चाहिँ एकदमै हाम्रा लागि महापुण्यदायक हुन्छन्। हजुरहरूले ब्राह्मण, गरिब, दिनदुखी आदिलाई चाहिँ दान गर्नुहोस्। दिनदुखी आदिलाई दान गर्न सकियो यस दिन भने अवश्य पनि हामीलाई राम्रो हुन्छ। अब यस दिन निसी बार्ने दिन पनि हो। हजुरहरूले यी कुराहरूलाई पनि अवलम्बन गर्दै अगाडि बढ्न सक्नुहुनेछ। एकदमै हाम्रा लागि चाहिँ उपयोगी र भगवान भोले बाबाको कृपा हामीलाई प्राप्ति हुने र हाम्रो भाग्य उदय हुने हजुरहरूका समक्षमा यो उपाय लिएर आएँ। कस्तो लाग्यो पुरा हजुरहरूले हेरिसक्नु नै भयो होला भन्दै हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै हजुरहरूलाई चाहिँ भगवान भोले बाबाको कृपा रहोस् भन्दै म टिका पौडेल फेरि अर्को भागमा भेट्ने बाचा गर्दै केही बुझिएन भने कमेन्ट बक्समा लेखिदिनु होला र लाइक र सेयर गरेर साथ दिनु होला भन्दै बिदा हुन चाहन्छु। जय श्री राधे, जय बम बम भोले, हर हर महादेव।